राजालाई राजाको हैसियत तोक्ने हामी को हो भने नोकरले राजाको हैसियत तोक्न सक्छ? यी सङ्गठन चलाउनेहरू को हुन्? अर्थात् यो पार्टी चलाउनेहरू को हुन्? यिनीहरू नोकर हुन् नि, होइन नोकर हुने, जनताको नोकर हुने यिनीहरू।
नोकरले नभन्नु, दलालले
जनता त बिचरा सिगरेटका कच्चा माल हुने। राजा मैले ल्याउँदा आउने विषय पनि होइन, तर राज संस्थाको लागि अन्तिम समयसम्म लडाइँ लडिराख्ने एउटा वीर योद्धा चाहिँ हो म। स्पष्ट रूपमा यहाँ केही सङ्गठनहरू छन्, कोही चाहिँ तपाईँको चाहिँ राजालाई असोज 5 गते दरबारभित्र छिराउने भन्छन्, कोही चैत 21 भित्र छिराउने भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, होइन। यिनीहरूले त तपाईँको मिडिया मार्फत राज संस्थालाई पुनर्स्थापना त गरिसके। कुनै कुनै सङ्गठनहरूमा काम गरियो, त्यो सङ्गठनहरूमा अब 10 वर्ष राजा नआए पनि हुन्छ भन्ने सङ्गठनहरू पनि थिए। तपाईँको राजनीतिक चेतना छैन, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ राजनीतिक भिजन छैन, केही छैन। राजा कसरी फर्काउन सकिन्छ, राज संस्था फर्काउने सम्भावित आधारहरू के के हो त्यो पनि थाहा छैन है। सङ्गठन तपाईँको बन्द कोठाभित्र बसेर सङ्गठन जन्माएको छ है, बर्खाको च्याउ जस्तो हुर सिजनेबल तपाईँको चाहिँ सङ्गठन जन्माइदिएको छ। राजा देश बचाउ भनेको छ। कसैलाई लडाउनका निमित्त, कसैको अन्त्य गर्नका निमित्त उसको चाहिँ धेरै समर्थन पनि आवश्यक हुँदो रहेछ क्या। अर्थात् कसैलाई गिराउनु छ, लडाउनु छ भने उसको समर्थन गरेर पनि लडाइदियो, बदनाम गराइदियो।
अनावश्यक समर्थन गर्यो र बदनाम गरायो।
अहिले राजावादीहरूमा विभिन्न
नेपालमा धेरै जस्तो यो सलबलाउने राजावादीहरूमा तपाईँले त्यो पाउनुभयो।
धेरै मात्रामा 100मा 95% राजा किन लिएर आउने भन्ने प्रश्न छ नि। जब यो देश नै तपाईँको चाहिँ ओह्रालो लागिराखेको छ, अधोगतितिर यो देश गइराखेको छ, तपाईँको चाहिँ एउटा निरीह राजालाई ल्याएर आएर तपाईँको खोपीको देउता बनाएर फेरि पनि यिनै दलहरूले चाहिँ तपाईँको चाहिँ कुनै समयमा चाहिँ तपाईँको चाहिँ भारत परस्त राजनीति गरेका थिए नि यिनीहरूले, त्यो किसिमको राजनीति गर्न अबको जनताले त्यो छुट दिँदैन। अब जनताले त्यो छुट दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि पनि यो देश र जनतालाई तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ राष्ट्रिय स्वाधीनता कायम गरेर राख्न सक्ने, राष्ट्रिय अक्षुण्णतालाई कायम गरेर राख्न सक्ने त्यो एउटा चाहिँ सक्रिय राज संस्था हाम्रो परिकल्पना हो। त्यो राज संस्था आयो भने मात्रै त्यो राज संस्था पुनर्स्थापनाको हाम्रो परिकल्पना पनि तपाईँको चाहिँ सार्थक हुन जान्छ भन्ने मलाई लाग्छ।
राजा महेन्द्र जस्तो एकतन्त्रीय शासन चलाउने हिसाबले आउनुपर्छ अनि मात्रै देशको अस्तित्व, देश र जनताको अस्तित्व बाँच्छ भन्ने यहाँको भनाइ।
हजुर, आउनुपर्छ, कायम रहन्छ। राजा आफैमा शक्तिशाली कुरा हो नि, कसैले राजालाई स्थान दिएर हुन्छ? मनोज सर तपाईँले मसँग राजालाई संवैधानिक राज संस्थाको रूपमा म हेर्न चाहन्छु भनेर हुन्छ? यो जब यो देशै नबस्ने स्थितिमा छ भने संवैधानिक राज संस्था ल्याएर हुन्छ भने सक्रिय राजतन्त्र आजको तपाईँको अनिवार्य आवश्यकता हो क्या। हामीसँग समुद्र पनि छ, हामीसँग हिजोसम्म माझी थिएन, नाउ पनि छ, माझी पनि छ, र त्यो नाउलाई हुइकाउनका लागि माझी अलरेडी आइसक्यो, पेसेन्जर पनि अलरेडी छन्। अब कन्फ्युजन र दुविधा कहीँ पनि छैन। त्यो माझी अब भइसके पछाडि अब त्यो नाउलाई कतापट्टि लिएर जाँदाखेरि चाहिँ हामी यात्रामा हामी गन्तव्यमा पुग्न सक्छौँ। अब त्यो नेपाली नागरिकले सोध्नु पर्छ।
अहिले राजा खतिवडाजी, तपाईँ मान्छे काट्न सक्नुहुन्छ, तपाईँ प्लेन अपहरण गर्न सक्नुहुन्छ, तपाईँ आर्मी ब्यारेक हान्न सक्नुहुन्छ, तपाईँ 17,000 मार्न सक्नुहुन्छ, तपाईँ झापामा दिनदहाडे मान्छे काटेर जेल पर्न सक्नुहुन्छ?
हजुर, म सक्दिनँ नि, म त राजा ए बाबा, मलाई नेता हुनु नै छैन नि त।
त्यसो भए तपाईँलाई नेता बनाउँदैन नि नेपाली जनताले।
यस्तो गनाउने तन्त्रमा नेता भएर हिँड्नु छ मलाई भने।
त्यो तपाईँ नेता नबने कुरा गर्नको लागि फेममा हुनुहुन्छ रोयल राजा खतिवडा। उहाँ लामो समयदेखि गौरवमय राजसंस्था नेपालमा पुनर्स्थापना हुनुपर्छ भनेर विभिन्न सङ्घ संस्थालाई मेरुदण्डको रूपमा विशेष गरी पूर्वाञ्चलमा र देशैभरि सघाइराख्नु भएको छ। उहाँसँग राजनीतिक अनुभव कस्तो छ त, वा देश बचाउने र देश बनाउने सवालमा उहाँको अभियान अहिले के के भइरहेको छ, अब के बाटोले अगाडि बढ्दाखेरि नेपालमा गौरवमय राजसंस्था स्थापना गर्न सकिन्छ, यावत कुराहरूलाई लिएर संवाद गर्न चाहन्छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ।
धन्यवाद मनोज सर,
खतिवडाजी, स्वागत छ। आराम कसरी राजा ल्याउनुहुन्छ तपाईँ?
एकदम।
तपाईँलाई आराम बनेर आराम छ भन्नुभयो, आराम गरेर राजसंस्था फर्काउन सक्नुहुन्छ?
हजुर, होइन, तपाईँले मेरो व्यक्तिगत प्रश्न हो भने म एकदम आराम छु होइन।
हजुर,
समग्र हामी त देशसँग सम्बन्धित व्यक्ति हो, सधैँभरि देशको चिन्तन गर्ने होइन, देशमा के भइरहेछ त्यो कुराको चिन्तन मनन गर्ने होइन, अभ्यास गर्ने, लेख्ने होइन, कहाँ के भइरहेछ त्यो कुराहरूलाई बडो जिम्मेवारीपूर्वक हामीहरूले चाहिँ त्यसको चाहिँ अनुमान पनि गरिराखेको अवस्थामा राजा मैले ल्याउँदा आउने विषय पनि होइन, तर राज संस्थाको लागि अन्तिम समयसम्म लडाइँ लडिराख्ने एउटा वीर योद्धा चाहिँ हो म।
हजुर, हजुर। ए, अन्तिम लडाइँसम्म राजसंस्थाको लागि, नेपालमा गौरवमय राजसंस्थाको लागि लडिराख्ने विरोध हो।
हजुर हजुर हजुर
तपाईँले यो लामो लडाइँको दौरान विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सघाउनु भयो, ती राजावादी सङ्घ संस्थाहरूमा विश्वासिलो संस्था कुन पाउनुभयो तपाईँले?
हजुर।
वा प्रयोग गरे, वा उनीहरू राजनीतिज्ञ थिए कि थिएनन्, वा राजा सम्बन्धी लजिक के छ उनीहरूको?
होइन, अब यस्तो छ, कुनै कुनै सङ्गठनहरूमा काम गरियो, त्यो सङ्गठनहरूमा अब 10 वर्ष राजा नआए पनि हुन्छ भन्ने सङ्गठनहरू पनि थिए होइन।
हजुर
आज किन जिब्रो चपाएर कुरा गर्ने होइन?
हजुर
हामीहरूलाई त साँच्चै भन्ने हो भने अहिले यो अवस्थामा राज संस्था चाहिएको छ। के का लागि त भनेर भन्दाखेरि 3 करोड नेपाली जनताको लागि र समग्र यो सिङ्गो देशको लागि हो नि त होइन। अनि तपाईँको राजनीतिक चेतना छैन है, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ राजनीतिक भिजन छैन, केही छैन। राजा कसरी फर्काउन सकिन्छ, राज संस्था फर्काउने सम्भावित आधारहरू के के हो त्यो पनि थाहा छैन है। सङ्गठन तपाईँको बन्द कोठाभित्र बसेर सङ्गठन जन्माएको छ है, बर्खाको च्याउ जस्तो हुर हुर, यतिखेर त च्याउको सिजन हो नि त, यो सिजन यस्तो यो सिजनेबल तपाईँको चाहिँ सङ्गठन जन्माइदिएको छ। राजा देश बचाउ भनेको छ। कहिलेकाहीँ के हुँदो रहेछ भने मनोज सर, यो कसैलाई लडाउनका निमित्त, कसैको अन्त्य गर्नका निमित्त उसको चाहिँ धेरै समर्थन पनि आवश्यक हुँदो रहेछ क्या। अर्थात् कसैलाई गिराउनु छ, लडाउनु छ भने उसको समर्थन गरेर पनि लडाइदियो, बदनाम गराइदियो।
अनावश्यक समर्थन गर्यो र बदनाम गरायो।
अहिले राजावादीहरूमा विभिन्न
नेपालमा धेरै जस्तो यो सलबलाउने राजावादीहरूमा तपाईँले त्यो पाउनुभयो।
धेरै मात्रामा 100मा 95%
मिलाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ आज तिनीहरूको नामहरू कि मनमा चिनेर राख्नु भएको छ?
होइन। स्पष्ट रूपमा यहाँ केही सङ्गठनहरू छन्, कोही चाहिँ तपाईँको चाहिँ राजालाई असोज 5 गते दरबारभित्र छिराउने भन्छन्, कोही चैत 21 भित्र छिराउने भन्छन्, कोही के भन्छन्, कोही के भन्छन् होइन। यिनीहरूले त तपाईँको मिडिया मार्फत राज संस्थालाई पुनर्स्थापना त गरिसके, हुँदा हुँदा राज संस्थाको धरी बदनाम गरिसके क्या यिनीहरूले, फटाहरूले। तपाईँको चाहिँ स्वास्नीलाई चाहिँ पाल्नका निमित्त, छोराछोरीलाई पाल्नका निमित्त विभिन्न एनजिओ आइएनजिओहरूबाट चाहिँ पैसा खाने, दाना पानी खाने, अनि तपाईँको चाहिँ राज संस्थाको मुद्दा बोक्ने, राजालाई हल्का तरिकाबाट चाहिँ यिनीहरूले त्यो मुद्दा गरिराखेको छ। म त के पनि भन्छु भने राज संस्थालाई उभ्याउने को राज संस्था, यहाँ विभिन्न चाहिँ तपाईँका चाहिँ कुराहरू भइरहेका छन्। राजालाई चाहिँ तपाईँको चाहिँ सेरेमोनियल किङको रूपमा चाहिँ राखिदिने, अथवा राजालाई चाहिँ तपाईँको चाहिँ संवैधानिक राज संस्थाको रूपमा राखिदिने, अथवा बेबी किङको रूपमा राखिदिने भनेर चाहिँ यहाँ जुन प्रकारको चाहिँ होडबाजी चलिरहेको छ नि, विभिन्न पार्टीभित्र होस् अथवा विभिन्न सङ्घ सङ्गठनभित्र होस् होइन। म के भन्छु भन्दाखेरि राजालाई राजाको हैसियत तोक्ने हामी को हो भन्दैछु मैले। नोकरले राजाको हैसियत तोक्न सक्छ? यी सङ्गठन चलाउनेहरू को हुन्? अर्थात् यो पार्टी चलाउनेहरू को हुन्? यिनीहरू नोकर हुन् नि होइन?
नोकरले नभन्नु, दलालले।
होइन, नोकर हुन् नि, जनताको नोकर हुन् नि यिनीहरू। यिनीहरू जनताका नोकर हुन्। यो जनताका नोकर राजा र नेतामा धेरै फरक छ मनोज सर, धेरै फरक छ होइन।
होइन, जनताको नोकर पनि नभन्नु, ती दलालहरू भनौँ।
दलाल त भाँडाका टट्टुहरू नै हुन् नि यिनीहरू होइन। अनि यिनीहरूले राजालाई कुन मर्यादामा राख्ने, राजालाई कुन स्थान दिने भनेर यिनीहरूले भनेर हिँड्न सुहाउँछ? राजा आफैमा राजा हो, राजा आफैमा शक्तिशाली हुनुपर्छ। राजाले कसैलाई संवैधानिक राज संस्था, कसैले बेबी किङ, कसैले सेरेमोनियल किङ भनेर हुँदैन। राजा आउँदाखेरि तपाईँको चाहिँ सक्रिय राजतन्त्रको रूपमा चाहिँ राज संस्थाको चाहिँ उदय हुनुपर्छ। नत्र भनेदेखि राजा किन लिएर आउने भन्ने प्रश्न छ नि। जब यो देश नै तपाईँको चाहिँ ओह्रालो लागिराखेको छ, अधोगतितिर यो देश गइराखेको छ, तपाईँको चाहिँ एउटा निरीह राजालाई ल्याएर आएर तपाईँको खोपीको देउता बनाएर फेरि पनि यिनै दलहरूले चाहिँ तपाईँको चाहिँ कुनै समयमा चाहिँ तपाईँको चाहिँ भारत परस्त राजनीति गरेका थिए नि यिनीहरूले, त्यो किसिमको राजनीति गर्न अबको जनताले त्यो छुट दिँदैन। अब जनताले त्यो छुट दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि पनि यो देश र जनतालाई तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ राष्ट्रिय स्वाधीनता कायम गरेर राख्न सक्ने, राष्ट्रिय अक्षुण्णतालाई कायम गरेर राख्न सक्ने त्यो एउटा चाहिँ सक्रिय राज संस्था हाम्रो परिकल्पना हो। त्यो राज संस्था आयो भने मात्रै त्यो राज संस्था पुनर्स्थापनाको हाम्रो परिकल्पना पनि तपाईँको चाहिँ सार्थक हुन जान्छ भन्ने मलाई लाग्छ।
ए भनेपछि राजा अब संवैधानिक हिसाबले वा तपाईँको कमजोर हिसाबले होइन कि राजा महेन्द्र जस्तो एकतन्त्रीय शासन चलाउने हिसाबले आउनुपर्छ, अनि मात्रै देशको अस्तित्व, देश र जनताको अस्तित्व बाँच्छ भन्ने यहाँको भनाइ।
हजुर, आउनुपर्छ, कायम रहन्छ। राजा आफैमा शक्तिशाली कुरा हो नि, कसैले राजालाई स्थान दिएर हुन्छ? मनोज सर, तपाईँले मसँग राजालाई संवैधानिक राज संस्थाको रूपमा म हेर्न चाहन्छु भनेर हुन्छ? यो जब यो देशै नबस्ने स्थितिमा छ भने संवैधानिक राज संस्था ल्याएर हुन्छ भने सक्रिय राजतन्त्र आजको तपाईँको अनिवार्य आवश्यकता हो क्या।
ओके, अनि 32 वर्ष चाहिँ देश यो सत्ता र शक्तिमा रहेर लुटिरहेका नेताहरूले
हजुर,
यति सजिलै त्यो हुन देला नि त?
होइन, यिनीहरूले हुन दिएर नदिएर हुने कुरै होइन नि सर। यिनीहरूलाई जब भारतमा गएर यिनीहरू प्रधानमन्त्री हुनु पर्यो भने त भारतमा गएर टिका लाएर आशीर्वाद लाएर आउनुपर्छ। यिनीहरू आफ्नो बल बुत्ता बुद्धि विवेकबाट यिनीहरूले के गरेको छ भन्नु न, यो व्यवस्थै आएको छैन यिनीहरूको बल बुत्ता बुद्धिबाट। जनयुद्ध हिजो राष्ट्र संस्था फ्याल्न गरिएकै थिएन।
ए
तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ 12 बुँदे समझदारी गरेर यिनीहरूले राजालाई चाहिँ तपाईँको चाहिँ धोका दिएर राज संस्था हटाउने काम गरे होइन।
हजुर
अब यिनीहरूले राज संस्था पुनर्स्थापना गर्ने कुरा पनि भएन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ गाली गर्ने आधार पनि छैन र यिनीहरू यो व्यवस्थाका मालिक पनि होइनन्।
हजुर।
मालिक अर्कै छ नि तपाईँको चाहिँ।
ए अहिलेको जुन व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थाको मालिक नेपाली जनता र नेपालका नेताहरू होइनन्
हजुर हजुर, होइन, जनता त बिचरा सिगरेटका कच्चा माल हुन् नि। यिनीहरूसँग राजनीतिक चेतना भएदेखि आज देशको हालत यो हुन्छ भने
भनिदिनुहोस् त।
भनिदिनुहोस् त, यो व्यवस्थाको मालिक सङ्केत गरिदिनुहोस् को हो?
होइन, आज एमसिसी पास जसले गराउन खोजिरहेको छ उनीहरू हुन्। र भारतले चाहिँ तपाईँको चाहिँ परराष्ट्र नीति र रक्षा नीति आफ्नो मातहतमा राखेर भुटानी मोडलको राज संस्थाको रूपमा जसरी चाहिँ त्यो राज संस्थालाई आउनका लागि आह्वान गरिरहेछ, यी तपाईँको पश्चिमा शक्ति र तपाईँ इन्डो पश्चिमा शक्ति भनौँ न स्पष्ट रूपमा, यिनीहरू यो देशका मालिक हुन् अहिलेका।
कहिले बुझ्ने हुन् जनताले यी कुराहरू?
अब बुझ्न त मलाई जहाँसम्म लाग्छ धेरै जनताले बुझिसकेका पनि छन् मनोज सर, होइन। त्यसमा पनि अहिले तपाईँको चाहिँ म के पनि भन्छु भने अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी छ, म पनि त्यहाँ आबद्ध हुने तयारीमा पनि छु, होइन।
हजुर।
अहिलेसम्म म एकदम स्वतन्त्र रूपमा छु, होइन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी अबको पहिलो शक्ति बनाउने त्यो जिम्मा, त्यो जिम्मेवारी नेपाली जनताले अब काँधमा बोकेर हिँड्नुपर्छ, एउटा दृढ सङ्कल्प गर्नुपर्छ।
राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको राप्रपा अब देशको पहिलो शक्ति, जसमार्फत यो देश बचाउन र बनाउनलाई नेपाली जनताले योगदान दिनुपर्छ।
हजुर हजुर हजुर, डेफिनेटली हो। किन भन्दाखेरि दिनुपर्छ।
दिन्छन् त?
अन्तिम आधार के त
ल, किन किन कुन कुन जगमा बसेर दिनुपर्छ आज त्यो कुरो भनिदिनुहोस्।
होइन? आज नेपाली जनताले स्पष्ट रूपमा बुझ्नु पर्यो, त्यो 30 वर्ष पञ्चायती शासन व्यवस्थामा यो देशको अवस्था कस्तो थियो। यहाँ तपाईँका कतिवटा उद्योग धन्दा कल कारखानाहरू खोलेका थिए राजा महेन्द्रले। यहाँ तपाईँको परनिर्भर तपाईँको चाहिँ यहाँको राष्ट्रनीतिलाई कसरी चाहिँ तपाईँको आत्मनिर्भरमुखी चाहिँ बनाउनका लागि चाहिँ राजा महेन्द्रले चाहिँ त्यो काम गरेका रहेछन् भनेर विगतलाई पनि कोट्याउनु पर्यो नि। त्यो 30 वर्षको अध्ययन गर्नु पर्यो अब नेपाली नागरिकले। र तपाईँको 2046 सालदेखि अहिलेसम्मका तपाईँका शासकहरूले यो देशलाई चाहिँ यो 30 वर्षको अवस्थामा देशलाई कहाँ पुर्यायो त, यो कुराको गणन मनन आवश्यक छ। त्यसै म राजनीति गर्छु, राजनीतिक कर्मी भनेर पार्टीको झोला बोकेर मात्रै हुँदैन कि अब राजनीतिक चेतना साँच्चीकै ल्याउने हो र देशमा चाहिँ देशलाई साँच्चीकै यो देशका नागरिकहरूले माया गर्छन् भनेदेखि त अब त हेर्नुहोस् विगतको इतिहास र अहिलेको अवस्थालाई त चित्रण गर्नै पर्छ, केलाउनै पर्छ, पढ्नै पर्छ, गर्नै पर्छ।
मूल्याङ्कन गर्नै पर्छ।
त्यो नगरिकन त अहिले त कस्तो भन्दाखेरि झोला बोकेर हिँड्ने, म त्यसै भन्दिनँ, यी कार्यकर्ता हुन् नि त त्यो सिगरेटका कच्चा माल हुन् नि, यिनीहरूसँग राजनीतिक चेतना भएको भएदेखि आज राजा पनि त्यसरी तपाईँको चाहिँ निर्मल निवासमा गएर बस्नुपर्ने थिएन होला र जनताले पनि यो दुःख पाउनु पर्ने थिएन होला नि त।
हजुर।
अहिलेको अवस्थामा महँगी यत्रो बढ्ने थिएन होला। हिजो पञ्चहरूले चोरेर ल्याएर बेचे भनेर चाहिँ तपाईँको चाहिँ गणेशमान सिंहको नेतृत्वमा तपाईँको चाहिँ 2046 सालको जनआन्दोलन गराए होइन, चोरेर ल्याएर सस्तो ए बाबा चोरेरै ल्याएर गरे भए पनि जे गरे भए पनि राजा महेन्द्रले त जनताको हकितको लागि सोचेको थियो नि, जनतालाई सर्वसुलभ तपाईँको चाहिँ उपलब्ध गराइदिएको थियो नि सम्पूर्ण कुराहरू। तर यिनीहरूले त के गरेर ल्यायो त? यिनीहरूले किनेर लिएर आएर अहिले महँगो बेचे हो हामीहरूलाई। हामीलाई त्यो किसिमको चाहिँ व्यवस्था, राजनीतिक व्यवस्था चाहिएको होइन। हामीले त्यो किसिमको राजनीतिक व्यवस्थाको अपेक्षा गरेका थिएनौँ जसरी आज नेपाली जनताहरू धनी झन् धनी बन्दै जाने, गरिब झन् गरिब बन्दै जाने, कङ्गाल बन्दै जाने होइन। नेता भनेको त के हो त भन्दा जनताको त सेवक हो नि, नेता भनेको जनताको सेवक हो नि। तर यहाँ के भयो त भनेर भन्दाखेरि त हिजो राजालाई तपाईँको चाहिँ यहाँ राजाहरूले त यति कलम कलममा देश लुटेको छ, राजाहरूका ती सम्पत्ति छानबिन गर्ने हो भनेदेखि त देशको त काया पलटै गर्न सकिन्छ भन्ने प्रचण्डहरू अहिले के भन्छन् यो विषयमा? अहिले स्वास्नीको नाममा कति छ प्रचण्डको, छोरोको नाममा कति छ प्रचण्डको? धेरै कुराले तपाईँको चाहिँ राज संस्था र तपाईँको चाहिँ यो बहुलवादी, म त यिनीहरूलाई त बहुदल पनि भन्दिनँ, बहुलाहरूको दल भन्छु।
ए, बौलाहरूको दल।
बहुलाहरूको दल हो यो, सज्जनहरूले चलाउने देश हो यो थोडी सज्जन।
नेपाली जनताले यो बौलाहरूको दल, बौलाहरूलाई चाहिँ किन पटक पटक बहुमत दिएर जिताउँछन्?
ए बाबा, एउटा हिन्दीमा पनि उखान छ होइन, जैसा सरकार वैसै जनता भन्छ नि। सरकारै पागल भएपछि जनता पागल हुनु स्वाभाविक हो नि।
मलाई एउटा यात्राको दौरान नि एकजना भाइ थियो मसँग, आशिष डाङ्गी भन्ने, उसले सुनेको छ भने हाँस्छ होला त्यो।
हजुर
दाइ, जनता जस्तो छन् नि नेता त्यस्तै पाउँछन् भनेको थियो क्या उसले। तपाईँले आज त्यही कुरा चित्रण गराउनु भयो।
हजुर
वास्तवमा जनताले आफ्नो चेतना अनुसारको नेता चुन्छन् भनेको थियो क्या उसले।
सुन्छ हो एकदम।
नेपालमा भएको त्यही हो त।
जनताले पनि आफ्नो चेतना अनुसारको नेता चुनिदिए।
र नेताहरूले पनि बारम्बार चाहन्छन् त्यही कि जनताको चेतना यहीसम्म होस् अनि म नेता हुन पाइरहेको।
ए बाबा त्यो त यहाँ सुन, 80 लाख नेपाली आज खाडी जानु पर्थ्यो, त्यो नभएको भए हाम्रो 44वटा संस्थान तपाईँको चाहिँ बेचेर कौडीको मोलमा खानु पर्थ्यो यिनीहरूले। आज तपाईँको चाहिँ भ्रिकुटी कागज कारखानाको चाहिँ मिसिन तपाईँको चाहिँ कानपुरमा, इन्डियाको कानपुरमा लगेर बेचिन्थ्यो,
ए, भिरकुटी कागज कारखानाको मेसिन जुन त एसियामै सबैभन्दा ठुलो कागज कारखाना थियो नेपालमा, त्यो इन्डियाको कानपुरमा लगेर बेच्यो कौडीको भाउमा।
इन्डियाको कानपुरमा छ। हजुर हजुर कानपुरमा छ। कसले बेच्यो त भन्दा त यिनै नेपाली काङ्ग्रेस, यिनै तपाईँका चाहिँ अर्थात् समग्रमा यसो भनौँ न, नेपाली काङ्ग्रेसले तपाईँका चाहिँ नेपालका सम्पूर्ण स्थायी सत्ता, अथवा चाहिँ स्थायी सत्ताले तपाईँको चाहिँ सन्तुलनमा ल्याएको, कार्यान्वयनमा ल्याएका उद्योग धन्दा कल कारखानाहरू सम्पूर्ण कौडीको मूल्यमा बेचेर खाने काम गरौँ। एमाले ट्रेड युनियन घुसाएर खायो, माओवादीले बन्दुक पड्काएर सित्या भने चाहिँ यिनीहरूको विकल्प खोज्ने कि नखोज्ने? अब
कसरी खोज्नुहुन्छ? सत्ता शक्ति पावर सबै उनीहरूसँग छ, फेरि नेता कसरी खोज्नुहुन्छ भनिदिनुहोस् त।
होइन 2053-54 सालतिर त एमाले पनि अल्पमतमा थियो नि होइन, त्यो बेला पनि उसले अल्पमतको सरकार बनायो होइन।
हो। ए
अब यो अल्पमत बहुमत भन्ने कुरा त हेर्नुहोस् समय र परिस्थितिको खेल हो। हिजो KP Oli hi hi I love you KP Oli भन्ने र हिँड्ने जमात आज हजुर
रोयल राजा खतिवडाजी, तपाईँ मान्छे काट्न सक्नुहुन्छ? तपाईँ प्लेन अपहरण गर्न सक्नुहुन्छ? तपाईँ आर्मी ब्यारेक हान्न सक्नुहुन्छ? तपाईँ 17,000 मार्न सक्नुहुन्छ?
म सक्दिनँ
तपाईँ झापामा दिनदहाडे मान्छे काटेर जेल पर्न सक्नुहुन्छ?
नि, म त राजा, ए बाबा मलाई नेता हुनु नै छैन नि त।
त्यसो भए तपाईँलाई नेता बनाउँदैन नि नेपाली जनताले।
यस्तो गनाउने तन्त्रमा नेता भएर हिँड्नु छ मलाई भने
त्यो तपाईँ नेता नबनेसम्म देश कसरी बचाउनुहुन्छ बनाउनुहुन्छ मलाई भन्नुहोस् त।
नेता बन्नै पर्दैन नि मनोज सर, नेता बन्नै पर्दैन। जम्मा जम्मी जनताले त्यो एउटा उनीहरूको गुदी खोले हुन्छ क्या, त्यो गोबर भरिएको दिमाग छ नि, त्यो निकालेर चाहिँ तपाईँको चाहिँ त्यो लादी भरिएको चिजमा लिदिहाल्नु पर्यो क्या अब।
हामीले तपाईँलाई यो प्रश्न किन सोध्यौँ भने मलाई जन्मिकन मलाई थाहा पाइकन सत्ता र शक्तिमा रहेका नेताहरू सबै हत्यारा, लुटेरा, अपहरणकारी, प्लेन पनि अपहरण गर्ने यिनीहरू, आर्मी ब्यारेक हान्ने, 17,000को जनहत्या गर्ने, रौतहट काण्ड गराउने उपेन्द्र यादव, आखिर यो सत्तामा आएको कुरा हो नि।
हजुर हजुर हजुर
जसले हत्या गरे नि, अपराध गरे, बलात्कार गरे नि, नेपालको सत्ता र शक्तिमा उनीहरू नै छन्।
हजुर होइन, केही समय
तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ, गौरवमय राष्ट्र संस्था स्थापना गर्छु भन्नुभएको छ। नेपाली जनताले त खालि यस्ता खालको अपराधीहरूलाई मात्रै विश्वास गरेका छन् नि आजसम्मको उदाहरणमा।
होइन, नेपाली जनता र नेपाली नेताको चेतनाको लेभलको कुरा नगरौँ। राज संस्था तपाईँको राष्ट्रिय आवश्यकताले पुनर्स्थापित गर्छ, मलाई जहाँसम्म लाग्छ राष्ट्रिय आवश्यकताले त्यो कुराको चाहिँ तपाईँको पुनर्स्थापित गर्छ गर्छ गर्छ।
हजुर हजुर,
यहाँ तपाईँको चाहिँ कुनै पनि व्यक्तिले अथवा कुनै पनि पार्टीले त्यो राज संस्थालाई स्थापना गर्ने भन्ने कुरा होइन, म त्यो स्वीकार गर्दिनँ। तर के त भनेर भन्दाखेरि अहिले आएको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एउटा आधारशिला पार्टीको रूपमा चाहिँ रहन्छ। किन भन्दाखेरि राज संस्थालाई एउटा चाहिँ पुनर्जीवन दिनका निमित्त उसले चाहिँ जुन किसिमको भिजन र मिसनसहित राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ होइन, त्यसलाई नेपाली जनताले साथ दिएर गएको खण्डमा त्यो एउटा आधार मात्रै हो। म भनिरहेको छु बारम्बार, आधार हो। राज संस्था भनेको तपाईँको चाहिँ राजा आफैले चाहेको दिन नि राज संस्था आउँछ। अहिले आएर के गर्ने राजा?
हो ठिक छ, त्यो तपाईँको यो कुरा त सही छ, तर वैदेशिक हस्तक्षेप नेपालमा छ, धेरै धेरै छ, धेरै मात्रामा छ।
वैदेशिक धेरै मात्रामा छ नि, धेरै मात्रामा छ नि,
यो लामो समयदेखि छ,
लामो समयदेखि छ।
बहुदलपछि छ।
बौद्ध लगभग लगभग 2046 सालको परिवर्तन पछाडि यो अवस्था छ
किन होला वैदेशिक हस्तक्षेप? किन चाहिँ यो सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भएको कारणले नै वैदेशिक हस्तक्षेप छ नि। हिजो भारतले मात्रै हस्तक्षेप गर्थ्यो भने आज चाइना, अमेरिका, युरोपियन युनियन लडेर बसेका छन्। तपाईँ हामीले केही लडेको छैनौँ, लडाइँ उनीहरूको छ।
उनीहरूको छ। हजुर
अनि तपाईँले भने जसै गरी राजेन्द्र लिङ्गदेनले नेतृत्व दिएको राप्रपा एकल नेतृत्व देखिएको छ नि राजेन्द्र लिङ्गदेन, उनी एक्लोलाई यी चार शक्तिले त्यसै काम गर्न देला नि त?
हजुर हजुर। ए बाबा कस्तो हुन्छ भने नि, होइन सबैभन्दा पहिलो कुरो त तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ।
के गरेर चाहिँ अगाडि बढ्नु पर्ला उनले, त्यो पनि सुझाव सल्लाह पाउँ।
तपाईँको 2046 साल पछाडि नेपालको राजनीतिमा विदेशी शक्तिको हालिमुहाली रह्यो भनेर तपाईँले जुन प्रश्नलाई उठान गर्नुभएको छ, वास्तवमा त्यो के हो त भनेर भन्दाखेरि हिजो राजाको सक्रिय शासनकालमा यी विदेशीले तपाईँको ठाडो शिर गरेर पनि नेपाललाई कुदृष्टिले हेर्न सक्दैनथे, त्यो अवस्था थियो भने त्यो अवस्थालाई अन्त्य गर्नका निमित्त तपाईँको चाहिँ दुई चारजना भारतीय तपाईँको चाहिँ दलालहरू गणेशमान सिंहको घरमा आएर चाहिँ तपाईँको चाहिँ आन्दोलनको नेतृत्व गर्नका निमित्त तपाईँको चाहिँ मिटिङ बसेर तपाईँको 2046 सालको आन्दोलन सुरु गरियो र पञ्चायती शासन व्यवस्थाको तपाईँको अन्त्य गरियो।
आन्दोलन सफल पार्यो।
त्यस पछाडि भनेपछि अब यो कुरो बुझ्नु पर्यो, सबैभन्दा ठुलो कुरो के हो? जनता हो, नेता ठुलो कुरो होइन। किनभने जनता जागेको दिन नि मनोज सर, आजभन्दा लगभग 6-7 वर्ष अगाडि म यही राज संस्थाको वकालत गर्दै विभिन्न ठाउँमा जाँदाखेरि मैले धेरै ठाउँमा पागल भन्ने शब्दको मैले त्यो खाइसकेको छु। म पागल थियो त्यो बेला, पागल थियो भने है।
मान्छेले यो कस्तो पागल रहेछ भने तपाईँलाई।
तर आज त्यही पागल अहिले यो अवस्थामा त्यही ठाउँमा जाँदाखेरि के भन्छ भनेर भन्दाखेरि, ओहो राज संस्था त यो देशको आवश्यकता रहेछ नि, आज एउटा राजा नभएको कारणले गर्दाखेरि देशको अवस्था यो भएको रहेछ भनेर जनताहरूले अहिले धेरै मात्रामा जनताहरू चाहिँ बौद्धिक बन्दै गइरहेका छन्, शिक्षित बन्दै गइरहेका छन्। यो अवस्थामा म के लगभग मैले मूल्याङ्कन गरेको कुरा के हो भने अब नेपाली जनताको चाहनाबाटै नेपाली जनताले यी तपाईँका चाहिँ तथाकथित विदेशीका तपाईँको भाँडाका टट्टुहरूलाई अब कसरी तपाईँको चाहिँ यिनीहरूको अन्त्य गर्दैछन् हैन। किनभने गलत कुराको पनि टाइमिङ हुन्छ, सही कुराको पनि टाइमिङ हुँदो रहेछ क्या हैन। हर चिजको टाइमिङ हुन्छ क्या। मनोज सरको टाइमिङ इन्ड भएपछि मनोज सर जानुहुन्छ, मेरो टाइम इन्ड भएपछि म पनि जान्छु। त्यस्तै कुरा हरेक चिजहरू है।
भनेपछि अहिले अब यो राजनीतिक दल अहिलेका नेताहरूको टाइमिङ इन हुन लागेको छ।
लगभग लगभग यिनीहरू अन्तिम अवस्थामा छन्, यिनीहरू सेफ ल्यान्डिङको तयारी गरिरहेका छन्। यिनीहरूका पैसाहरू यिनीहरूका स्वास्नी छोराछोरीलाई कहाँ लगेर राख्ने हैन।
यी सबै कुराको ग्यारेन्टी भयो भने यी नेताहरूले नै राजसंस्था ल्याउँछन्। त्यसो भए
अब यिनीहरूको विकल्पै छैन नि। ए मालिक भनेर चाहिँ राजाको खुट्टामा गएर ढोग्ने दिन आउँदैछ यिनीहरूको। कमसेकम हामीले तिमीलाई अपराध सोच्यौँ, तिमीलाई हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, तिमीलाई हामीले बदनाम गऱ्यौँ, तिमीलाई हामीले दाजु माराको रूपमा तिमीलाई जनतामा तिम्रो हामीले चाहिँ बदनाम गरायौँ, भ्रम छर्यौँ।
भ्रम छर्यौँ,
यी सम्पूर्ण कुराहरूको लागि महाराज हामीलाई चाहिँ माफी गरिबक्सियोस्, यही देशमा बस्न पाऊँ भनेर चाहिँ
यही देशमा बस्न पाऊँ, हामीले भ्रष्टाचार गरेको लुटेको सम्पत्ति हामीसँग राष्ट्रियकरण नगरियोस्, हाम्रा परिवारहरू सुरक्षित हुन्, यही देशमा बस्न पाऊँ भने यिनीहरूले याचना गर्छन्।
नगरियोस् हुन् याचना गर्छन्। त्यो अवस्था अब लगभग लगभग नजिकै छ मेरो विचारमा
अनि तपाईँहरू माफी दिनुहुन्छ त?
हैन। माफी दिनका लायक त यिनीहरू होइनन् हैन। तर अब राजा हामीभन्दा त धेरै विवेकी हुनुहुन्छ। हामीहरूले त जब नेपालको राजनीति केही मात्रामा बुझेका होलाौँ, तर राजाले त विश्व राजनीति बुझेका मान्छे है। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा अपराधीलाई त भगवान्ले पनि सजाय दिन्छन्, कानुनले पनि सजाय दिन्छ हैन। त्यो अर्थमा पनि अपराधीले सजाय पाउनुपर्छ। तर यिनीहरूले अहिले राजासँग क्षमा याचना गर्छन् भने त्यो अवस्थासम्मलाई हामीहरूले छुट दिएर भोलिका दिनमा चाहिँ यिनीहरूलाई चाहिँ कहाँ नकुल जेलतिर जाक्ने हो कि यिनीहरूलाई फाँसीको सजाय दिनुपर्ने हो अथवा चाहिँ त्यो कानुन लागू गरेर दिनुपर्ने हो, त्यो नेपाली जनताले फेरि पनि गर्छ।
राज्यद्रोह गरेको पनि हुन सक्छन्, प्रमाणित हुन सक्छ, प्रमाणित छ भने राज्यद्रोहलाई आम माफी दिनु पनि अर्को राज्यद्रोह हुन्छ।
गरेका छन् छ। महाकाली बेच्ने को हो? त्यो त सबैभन्दा ठुलो द्रोह हो। तपाईँ अपराधी हुनुहुन्छ, तपाईँ अपराधीलाई चाहिँ म छुटाउने काम गरिरहेको छु भने तपाईँभन्दा ठुलो अपराधी म हो। त्यो अर्थमा पनि तपाईँले भन्दा धेरै ठुलो सजाय मैले पाउनुपर्ने भएको कारणले गर्दाखेरि अपराधीलाई आम माफी दिनु हो। अपराधीको काम के हो? अपराधीलाई के गर्नुपर्छ? अपराधीलाई कि फाँसी दिनुपर्छ कि जन्मकैद दिनुपर्छ।
हस् रोयल राजा खतिवडाजी, अन्तमा मैले प्रश्न सोध्न बिर्सेको र यहाँले भन्न चाहेका केही महत्त्वपूर्ण कुराहरू छन्, कृपया नेपाली जनतालाई आह्वान गरिदिनुहोस्।
हजुर। अब मुख्य कुरो त मनोज सर, तपाईँले मलाई आज एउटा महत्त्वपूर्ण समयमा एउटा महत्त्वपूर्ण विचार राख्न अवसर दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली नागरिकहरू, जनता, नागरिक, कार्यकर्ता, यो तिनवटा भनेको फरक फरक विषयहरू हुन् हैन।
आभारी छौँ।
अब हामीले नेपालको नागरिक भएर, जनता भएर होइन, नेपालको नागरिक भएर, नागरिक भनेको जिम्मेवार हुन्छ, जिम्मेवार नागरिक, हजुर, जिम्मेवार नागरिक भएर यो देशलाई अब हामीहरूले चाहिँ सेफ ल्यान्डिङतिर लाने अवस्था आयो यो देशलाई नै हैन।
बुझेको हुन्छन्, सही गलत छुट्याउन सक्छन्।
कहिलेकाहीँ के हुन्छ भने हामी ब्याक गियर लगाउँदाखेरि आरामले गर्छौँ, गाडी हुत्याउँदाखेरि चाहिँ त्यो एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ। अब हामीहरूले ब्याक गियर लगाउनु पर्ने हो कि त्यो अवस्थामा नेपालका नागरिकहरूले अब सोच्नुपर्छ, बुझ्नुपर्छ। अब ढिला हुने समय भइसक्यो, देश श्रीलङ्काको अवस्थामा गइसकेको छ।
हजुर,
यो देशलाई श्रीलङ्का हुनबाट बचाउनका निमित्त र युक्रेन हुनबाट बचाउनका निमित्त यहाँ विदेशी प्रभुहरूले चाहिँ तपाईँको चाहिँ यहाँ एमसिसी जस्ता चाहिँ विभिन्न कुराहरू चाहिँ लागू गरेर नेपालमा चाहिँ अमेरिकी सेना ल्याएर राख्ने र तपाईँको चाहिँ फ्री तिब्बत विरुद्ध चाहिँ चाइनालाई टुक्र्याउने यस्ता रणनीति अन्तर्गत नेपाललाई चाहिँ त्यो सामरिक स्थल बनाएर, केन्द्रबिन्दु बनाएर चाहिँ यो दक्षिण एसियामा जुन प्रकारको उपद्रव गर्न, जुन प्रकारको साम्राज्यवादी नीतिलाई विस्तार गर्न यिनीहरू आउँदैछन्, त्यो कुराको पनि खुलेर खबरदार गरौँ। र यी सम्पूर्ण चिजको अन्त्यमा म के भन्छु भने हामीसँग समुद्र पनि छ, हामीसँग हिजोसम्म माझी थिएन, नाउ पनि छ, माझी पनि छ, र त्यो नाउलाई हुइकाउनका लागि माझी अलरेडी आइसक्यो, पेसेन्जर पनि अलरेडी छन्, अब कन्फ्युजन र दुविधा काहीँ पनि छैन। त्यो माझी अब भइसके पछाडि अब त्यो नाउलाई कतापट्टि लिएर जाँदाखेरि चाहिँ हामी यात्रामा हामी गन्तव्यमा पुग्न सक्छौँ। अब त्यो नेपाली नागरिकले सोध्नुपर्छ, किनभने हामीसँग माझी पनि छ, समुद्र पनि छ, नाउ पनि छ है, र हामीसँग पानीको मुहान पनि छ, र त्यो मुहानमा विष छ, पानीको मुहानमा विष छ। अब त्यो पानी हामीले पिउनु पर्ने अवस्था पनि छ भने अब के गर्ने भनेर भन्दा नाला सफा गरेर हुँदैन, अब पानीको मुहान नै सफा गरेपछि मात्रै हामी त्यो विष खानाबाट बच्न सक्छौँ, हामी पनि बच्न सक्छौँ र सिङ्गो देशलाई बचाउन सक्छौँ, देशवासीलाई बचाउन सक्छौँ। यो कुरालाई आत्मसात गर्दै, मनन गर्दै, अध्ययन गर्दै वास्तवमा नेपालको हक हित र तपाईँको चाहिँ राष्ट्रिय आवश्यकताको आधार के के रहेछ, कस्तो व्यवस्था रहेछ, कस्तो व्यवस्थाले मात्रै यो मुलुकको चाहिँ तपाईँको चाहिँ रक्षा हुने रहेछ, यहाँको राष्ट्रिय अखण्डताको, चाहिँ तपाईँको चाहिँ जगेर्ना हुने रहेछ भन्ने कुरा अब सम्पूर्ण नेपालीहरूले सोच्नुपर्ने बेला आएको छ। यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हस्, जय नेपाल आमा।
हस्, जय नेपाल।